तर अहिले नै अरू पार्टीहरूसँग एकताबद्ध भएर जाने सम्भावना देखिँदैन। तर हामी सहकार्य गर्ने कुरामा विचार मिल्नेहरूसँग सहकार्य गर्दै अगाडि बढ्न तयार छौँ। अझै कतिपयहरूसँग मोर्चा बनाएर पनि सँगसँगै अगाडि बढ्न पनि तयार छौँ। हामीले निर्माण गरेको समाजवादी मोर्चा गतिशील हुन सकेको छैन। त्यसमा हामीले पनि अझै भूमिका खेल्ने कुरामा कहीँ कमी रहेको छ भने हामीले आफ्नो सक्रिय भूमिका पनि खेल्नुपर्ने आवश्यकता छ। अरूले खेलेनन् त्यो हाम्रो गुनासोको विषय होला, तर हामीले पनि झकझक्याउनु पर्ने, हामीले पनि सक्रियता लिनुपर्ने आवश्यकता छ। त्यसो भयो भने समाजवादी शक्तिहरू एक ठाउँमा आउन सक्छन्, वामपन्थी शक्तिहरू एक ठाउँमा आउन सक्छन्, सहकार्य अगाडि बढ्दै जान सक्दछ र त्यो गर्ने क्रममा नै एउटा राम्रो माहौल देशव्यापी रूपमा निर्माण गर्न सकिन्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीको विकल्प अर्को कुनै पार्टी यहाँ छैन। पुँजीवादी पार्टीहरू त्यो विकल्प हुन सक्दैन। त्यस हुनाले पुँजीवादी पार्टीहरू र दृष्टिकोण नभएका पार्टीहरूले देशको रूपान्तरण पनि गर्न सक्दैनन्, देशको विकास पनि गर्न सक्दैनन्।